यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आइतबार कुकुरलाई मिठा मिठा खानेकुरा खान दिएर सम्मान गरी कुकुर तिहार मनाइएको छ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबडका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको जनविश्वास छ। वैवस्वत मन्वन्तरको कुलमा जन्मिएको कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घर पालुवा जनावरका रूपमा लिइन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह रोग लाग्दैन भनी विश्वास गर्नेको संख्या समेत बढ्न थालेको छ। तिहारको तेस्रो दिन आइतबार ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइएको छ। तिथिको गडबडले लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन परेकाले आइतबार नै लक्ष्मी पूजा गरिएको हो। सफा सुग्घर र लिपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आइतबार बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपोत गरी साँझ दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिने परम्परा रहेको छ। पूजाका अवसरमा विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, कौसी, अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटोको पाइलामा दीप प्रज्वलन गरी झिलमिले बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धन, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजाका दिनमा घर घरमा भैलो समेत खेल्ने गर्दछन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पातालमा तिनै लोकको शासन गर्ने वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने थालिएको जनविश्वास छ।